राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको भवन निर्माण स्थलको भवनकै हामी माथि छतमा बसिरहेका छौँ। अहिले हामीसँग राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष आदरणीय दाजु बद्री पौडेल दाजुसँग हुनुहुन्छ, दाइलाई हार्दिक स्वागत छ। त्यस्तै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका सल्लाहकार आदरणीय कलाकार आदरणीय राणा दाई हामीसँग हुनुहुन्छ, पैसा पनि झिकिरहनु भएको छ। सँगसँगै प्रतिष्ठानकै कोषाध्यक्ष दीपक खड्का, सदस्यहरू रमेशराज भट्टराई, ईश्वरी भूषाल, पुरुषोत्तम थापा दाई हामीसँग हुनुहुन्छ, दाइलाई पनि स्वागत गर्न चाहन्छु। अहिले हामीसँग राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल जापान शाखाबाट भवन निर्माण सहयोगार्थ 5,05,555 हामीलाई सहयोगार्थ यहाँ उपलब्ध भएको छ।
5000।
नारायण रामी दाई कार्यक्रमको सिलसिलामै जापान गइरहँदा उहाँकै हातमा चाहिँ उहाँले नगद पैसा पठाउनु भएको छ। विशेष त जापान शाखाका अध्यक्ष युवराज आचार्य लगायत सम्पूर्ण कार्य समितिप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अहिले हेरिरहँदा यसरी 5 लाखको मुठो नारायण दाईले उहाँबाट बोकेर आइरहँदा सबैको मनमा चाहिँ ल है हामीले पनि दिन पाए हुन्थ्यो, यो भवन निर्माणलाई हामीले अझ सहयोग गर्न पाए हुन्थ्यो भन्ने मनमा छ भने यो दान नै धर्म हो। कति मान्छे लाएर हामी कहिले चारधाम गर्न कहाँ कहाँ पुग्छौँ, कहिले भोकै भोकै बसेर व्रत गर्छौँ, दुनियाँ गर्छौँ।
कहीँ आइपुग्नुभयो ल, के अरे उसमा आउनु के भन्छ अरे, पश्चिम भारतमा आउनु।
सबैभन्दा ठुलो धर्म चाहिँ यो हो। फेरि धर्म गर्न चाहन्छौँ तपाईँलाई एकदम खुला छ, हामीलाई सहयोग गर्नु होला भन्दै यो जापान शाखाबाट आएको यो रकम नारायण दाईले हस्तान्तरण गर्नुहुन्छ। र आदरणीय अध्यक्षज्यू लगायत कोषाध्यक्षज्यू दीपक खड्काज्यू उता अर्को पैसा अर्को 5 लाख लाग्यो। कोषाज्यू आउँदै हुनुहुन्छ, फेरि उहाँले हस्तान्तरण गर्नुहुन्छ। सबै ताली बजाएर साथ दिनु होला है। कोषाज्यू पनि आउनु होला।
ल ल आइहाल्नुहोस्। मैले यो प्रतिष्ठानको पैसा मेरो हातमा 30 सेकेन्डभन्दा धेरै नराख्ने प्रणय गरेको छु। मैले सजिलो नै बुझाइरहेको छु अहिलेसम्म।
दोस्त आएन उसैले आओस्
आउँदै आओस्, तर आउँदैन उहाँ, त्यस्तो चाहिँ कच्चा।
सहयोगी मनहरूलाई र विशेष त जापान शाखाको लागि एउटा छोटो धन्यवाद दाइले व्यक्त गरिदिनु होला।
हजुर धन्यवाद छ हाम्रो संस्थाका प्रथम उपाध्यक्ष चर्चित लोकदोहोरी गायक पशुपति शर्माज्यू र आज हाम्रो माझमा वरिष्ठ सङ्गीतकर्मी, चलचित्रकर्मी, हामी सबैका अभिभावक आदरणीय गुरु, हाम्रो संस्थाका केन्द्रीय सल्लाहकार नारायण रायमाझीज्यू, हाम्रो केन्द्रीय कोषाध्यक्ष दीपक खड्काज्यू, केन्द्रीय सदस्य रमेश भट्टराईज्यू, पुरुषोत्तम थापाज्यू र ईश्वरी भूषालज्यू, सबैलाई मेरो नमस्कार छ। यो खास गरी हाम्रो भवन बन्ने क्रममा छ। सबैतिरबाट हामीलाई एउटा मायारूपी सहयोग हामीलाई प्राप्त भइराखेको छ र यसै क्रममा राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल जापान शाखाले विभिन्न कार्यक्रमहरू आयोजना गरेको थियो, जसमा आदरणीय नारायण रायमाझी दाई स्वयं त्यहाँ उपस्थित भएर यही भवन निर्माण सहयोगार्थ साङ्गीतिक कार्यक्रममा उपस्थित हुनुभएको थियो। गायिका शान्तिश्री परियार उपस्थित हुनुभएको थियो र जापानमा रहेका धेरै सङ्घ संस्था, धेरै नेपाली कलाकारहरूको सहयोगमा त्यो कार्यक्रम सम्पन्न भएको थियो। र आज यो संस्थागत रूपमा हाम्रो चाहिँ जिल्ला कार्य समिति, प्रदेश समिति र यो विदेश शाखाहरूमध्येमा सबैभन्दा धेरै भन्नुपर्छ एकैचोटि यो 5,05,555 हामीलाई प्राप्त भएको छ। र यसले चाहिँ लगभग लगभग हामीलाई यो भर्याङ सर्याङ अनि गएर चाहिँ यो टोयलेट बाथरुम यो सबैलाई पुग्छ। यो यसले चाहिँ हामी आभार प्रकट गर्न चाहन्छौँ राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल जापान शाखा र जापान शाखाका अध्यक्ष युवराज आचार्यज्यू र सम्पूर्ण उहाँको टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। सबैजना खट्नुभयो, तपाईँहरूको माया हामीले सधैँभरि रहिरहने एउटा अजम्बरी रहने तरिकाले यो संस्थामा चाहिँ राख्नेछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। म विशेष धन्यवाद आदरणीय नारायण रायमाझी दाईलाई र शान्तिश्री परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र जापानमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्ति, सङ्घ संस्था र सबै लोकसङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
त्यत्रो भव्य कार्यक्रम या नारायण दाई उहाँ नपुगेको भएदेखि, शान्तिश्री परिवार उहाँ नपुगेको भएदेखि पक्कै पनि हाम्रो प्रतिष्ठानको भवन बन्नुपर्छ, त्यसलाई हामीले केही सहयोग गर्नुपर्छ भन्ने अग्रजका रूपमा चाहिँ नि नारायण दाईले जुन योगदान दिनुभएको छ अत्यन्त अतुलनीय छ।
ठ्याक्कै थाहा भइहाल्छ ल, छिटो यहाँ कार्यक्रम सुरु भइसक्यो ल।
दाइकै मुखारबिन्दबाट जापानको कार्यक्रमबारे यहाँले के के भोग्नुभयो, के के देख्नुभयो, यत्रो 5 लाख पुगेर आइरहँदा के के अनुभव भयो?
धन्यवाद। प्रथम अध्यक्षज्यू, प्रतिष्ठानका केन्द्रीय अध्यक्ष, केन्द्रीय लोकप्रिय कलाकार बद्री पण्डितज्यू, यसै गरी कोषाध्यक्षज्यू, सबै हाम्रो उपस्थित प्रतिष्ठानका पदाधिकारीज्यूहरू अनि उपस्थित पत्रकार साथीहरू सबैलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त मैले जुन यो मध्यस्थता गर्ने अवसर पाएँ, यो दोहोरीगीत प्रतिष्ठानप्रति नै म हार्दिक कृतज्ञ र आभारी छु। र यो सहयोगमा चाहिँ इँटा थाप्ने माध्यमको रूपमा म उपस्थित हुन पाएँ होइन। र दोस्रो कुरो प्रतिष्ठान जापान शाखा र युवराजजी, अध्यक्ष युवराजजी, उपाध्यक्ष पुस्तमजी, यसै गरी ईश्वरीजीहरू सबै जति हुनुहुन्छ यो कार्यक्रममा, माधवजी, सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। परदेशमा बसेर आफ्ना दुःख सुखहरू, आफ्नै व्यस्तता, आफ्नै बाध्यताहरू छन्, आफ्नै दुःख सुख सँगसँगै यस्तो खालको कार्यक्रम आयोजना गर्नुभयो। कार्यक्रम आयोजना गरेर यति दिने रकम त जुट्यो जुटेन त्यो आफ्नो ठाउँमा छ, तर पनि आफ्ना खल्ती खल्तीबाट उठाएर जसरी भए पनि यो प्रतिष्ठान आफ्नो घर हो भन्ने सम्झेर परदेशमा बसेर पनि यति एउटा आत्मसात माया बाँड्नलाई चाहिँ अग्रसर हुनुहुन्छ। उहाँहरूको एउटा अर्को कुरो चाहिँ के भन्दा हामीले यसरी दियौँ भने प्रतिष्ठानको लागि यसरी टेवा पुग्नको लागि अरू अन्य शाखाहरू, विदेशमा भएका अन्य शाखाहरूलाई पनि प्रेरणा मिल्नेछ भनेर पनि हामी चाहिँ यसरी चाहिँ हामी खल्ती खल्तीबाट उठाएरै भए पनि केही न केही गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ धारणा पनि थियो। र यो जुन अवसर प्रतिष्ठानको लागि म माध्यम बन्न पाएँ, फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
जस्तो अब केही प्रश्नहरू पनि छ हजुरका लागि। अहिले प्रतिष्ठानको घर बनिरहँदा यो घर निर्माण हुँदा चाहिँ तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ? केही कुराहरू तपाईँलाई त्यो सुविधा पुगेको छ कि छैन? तपाईँ सल्लाहकारको रूपमा रहिरहँदा
यो वास्तवमा हामी अत्यन्तै महत्त्वाकांक्षी एउटा योजना बनायौँ। हाम्रो वास्तवमा भने आफ्ना आफ्नै बाध्यता छन्। कलाकारहरू एउटा भविष्यको लागि, निर्माणको लागि काठमाडौँमा आएर बसेका कलाकारहरूसँग के नै सामर्थ्य हुन्छ र, तर पनि यो सबैको आफ्ना आफ्ना जति सकिन्छ आफ्नो आफ्नो ठाउँबाट यो काठमाडौँको एउटा यस्तो सेन्टरमा यति राम्रो भवन, यति पक्की भवन आफ्नै नाउँमा चाहिँ बनाएर गराउनु भनेको वास्तवमै यसबाट अन्य धेरै सङ्घ संस्थाहरू, राज्यले पनि धेरै कुरा सिक्नुपर्छ। हाम्रो युनिटी, हाम्रो एउटा अभियान, हाम्रो मिसन, हाम्रो एकता, यी कुराहरूलाई चाहिँ हाम्रो राज्यलेदेखि लिएर अरू संस्थाहरूदेखि हरेकले चाहिँ एउटा पाठ सिक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। प्रतिष्ठानको अत्यन्तै उदाहरणीय काम छ
तपाईँले यो भवन बनिरहँदा चाहिँ बिचमा गएर कहीँ रोकिएला कि काम नहोला कि भन्ने महसुस गर्नुभयो तपाईँ? आफै सल्लाहकार रहिरहँदा चाहिँ म सल्लाहकार छु, मैले दिएको सल्लाह नमान्ने हो कि भन्ने कहीँ डर
होइन। यो त काम रोकिने कुरोमा चाहिँ यति साहसी साथीहरू हुनुहुन्छ कि एउटा सानो काममा पनि तुरुन्तै जुटेर एक अत्यन्तै अग्रसरता, कोही कहाँ पुग्नु भएको छ, कोही कहाँ पुग्नु भएको छ, तर पनि सबैको मन चाहिँ यहीँ छ। यो कुराले गर्दाखेरि, यो उत्साह, यो जाँगर, यो जोसले गर्दाखेरि यो काम चाहिँ अधुरो रहन्न भन्ने कुरो। त्यसमा पनि जुन हाम्रो अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँको जुन हरेक क्षेत्रमा चाहिँ उहाँले एउटा सबै कुरा नेटवर्किङहरू मिलाएर गर्ने जुन साहस बनाउनु भयो नि, उहाँले आफ्नो कार्यकालमा जुन हिम्मत गर्नुभयो नि, त्यो हिम्मतलाई पुरा गर्नको लागि चाहिँ सबै साथीहरूको आफ्नो आफ्नो ठाउँबाट उत्तिकै योगदान पनि रह्यो। र यसले गर्दाखेरि यो पूर्ण हुनको लागि चाहिँ मलाई कति पनि चाहिँ शङ्का थिएन कि यो पूर्ण हुन्छ भन्ने कुरोमा म एकदम पूर्ण विश्वस्त थिएँ।
यो टिम दोहोरिन सक्छ आगामी कार्यकालमा?
यो कार्यकालको यो समिति दोहोरियो भने अत्यन्तै राम्रो हो, किनभने हाम्रो संस्कारलाई पनि त्यसरी चाहिँ एकदम क्रियाशील र राम्रा कार्यकर्ताहरू, के अरे हाम्रा नेतृत्वकर्ताहरू चाहिँ निरन्तर चाहिँ अझै दोहोरिँदै दोहोरिँदै यसलाई बलियो बनाउँदै लान जुन संस्कार बसाउन सकियो भने दोहोरीगीत प्रतिष्ठानको जुन संस्कार हामीले चाहिँ धेरैले चाहिँ सिक्नुपर्छ भन्ने मलाई चाहिँ गौरव पनि लाग्छ र त्यो दोहोरिन सक्यो भने चाहिँ असाध्यै राम्रो हुन्छ। मेरो चाहिँ त धारणा पनि के भन्दा यस्ता सक्षम नेतृत्वहरू चाहिँ दोहोरिँदाखेरि अत्यन्तै हाम्रो संस्थाको लागि राम्रो हुन्छ।
कम्तीमा पनि 8-10 वर्ष एउटा टिम हेर्ने होइन।
अब हाम्रो सबै आफ्नो आफ्नो ठाउँबाट चाहिँ गर्दाखेरि 8-10 वर्षको अथवा चाहिँ दोस्रो कार्यकाल, तेस्रो कार्यकाल, त्यो जसले पनि हामी भित्रै बसेर मात्रै नै काम गरेर हुनुपर्छ भन्ने कुरो हुँदैन, तर राम्रो बन्यो भने चाहिँ जो जहाँ बसेर पनि त्यो सफलता भनेको चाहिँ हामी सबैको उत्तिकै सफलता हो मान्नुपर्छ।
अर्को एउटा प्रश्न अब तिजकै लागि जोडेर जाउँ होइन। यो वर्ष पशुपति दाईले पनि तिजको गीत गाउनु भएको छ, यता बद्री दाईले पनि गाउनु भएको छ, तपाईँले पनि तिजको गीत निकाल्नु भएको छ, केही दिन मात्र भयो होइन। अनि अब यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूको तिजको गीतहरू आएको छ। तपाईँ चाहिँ तिजको गीतप्रति कतिको सन्तुष्टि हुनुहुन्छ यो वर्षको तिजको गीतहरू? किनभने गत वर्षहरू चाहिँ एकदमै धेरै भेलबारी कै रूपमा आउँथ्यो तिजका गीतहरू, यो पटक लगभग आधी नै घटेको छ होइन, आधी होइन 25% पनि आएको छैन यो पटक। तपाईँको के
सर्वप्रथम त मेरो गीत निस्केको आधी घन्टा 45 मिनटभित्र तपाईँले एउटा सेयर गरिदिनु भयो। अहिले पछिल्लो समयमा के भयो भने सुन्ने भन्दा पनि हेर्ने संस्कृति बढ्यो।
र हेर्ने क्रममा चाहिँ भिजुअल गर्नुपर्ने भयो। भिजुअल गर्ने क्रममा फेरि अत्यन्तै महँगो र धेरै खर्चालु चाहिँ भिडियोको संस्कार बस्दै आएको छ, त्यो विकास हुँदै आएको छ। सबै कलाकारहरू चाहिँ त्यसमा चाहिँ आफू कलाकार बन्नको लागि आफ्नो सामर्थ्य बनाउन चाहिँ गाह्रो छ अहिलेको भिजुअलहरूमा। त्यसले गर्दाखेरि अहिले जुन घट्यो नि 25%मा झरिरहेको छ नि, वास्तवमै चाहिँ हामीलाई चाहिँ सबै कलाकारहरूको लागि चाहिँ खुसीको कुरो चाहिँ होइन। यो खर्चालु भिडियोहरू भनेको यथार्थमा आउन सक्यो भने त्यही नै हो, तर चाहिँ ठुलो खर्चले चाहिँ भिडियो गराएर चाहिँ त्यो चाहिँ राम्रो चाहिँ संस्कार चाहिँ बसेको छैन।
भनेको गीत सङ्गीत घट्नु एउटा महँगीको कारण हो भन्ने महसुस दर्शक श्रोताले गर्नु।
हो, त्यो चाहिँ म यो घट्नुको कारण चाहिँ एउटा महँगीकै कारणले नै हो भन्ने मलाई महसुस हुन्छ। र सबै कलाकारहरू चाहिँ आफ्नो सामर्थ्यअनुसार चाहिँ आफ्नो क्षमता देखाउनको लागि चाहिँ यो सबैलाई चाहिँ सहज हुने खालको चाहिँ भयो भने सबै कलाकार अगाडि आउन सक्छ।
तर गत वर्ष जस्तो विकृतिका शब्दहरू जोडिएका गीतहरू त आएन।
यो प्रतिष्ठानको पनि पहल हो, यो चाहिँ यो जस चाहिँ प्रतिष्ठानले पाउनुपर्छ, किनभने धेरै धेरै प्रतिष्ठानले चाहिँ पहल गरिरहेको छ। हरेक कुरोहरूमा प्रत्येक विवादहरूमा चाहिँ प्रतिष्ठान फेस गरिरहेको छ र एउटा चाहिँ सबै मध्यस्थता गर्नलाई चाहिँ र एकदमै अनुशासनमा एउटा ट्र्याकमा ल्याउनको लागि रात दिन चाहिँ प्रतिष्ठानले चाहिँ गरिरहेको छ। यो जस चाहिँ प्रतिष्ठानले पाउनुपर्छ।
आशा गरौँ अब बद्रीजी अनि यता पशुपतिजी लगायतको टिमले होइन जति राम्रो काम गरिरहेको छ त्यसले अलिकति ऊर्जा पनि बढ्छ होइन।
हो, अवश्य अवश्य त्यही नै हो। सबैले चाहिँ एउटा ट्र्याकमा हिँड्नुपर्छ। यो चाहिँ लथालिङ्गै हुनपर्ने त अझै धेरै कुराहरू अझै छ, मिलाउनु पर्ने र सिस्टममा लानुपर्ने र एउटा अनुशासनमा लानुपर्ने अझै धेरै छ। तर चाहिँ यो कति जति काम भएको छ नि अत्यन्तै धेरै काम भएको छ, किनभने हिजोका दिनहरूमा चाहिँ जसले जे गर्दा पनि हुन्छ भन्ने खालको थियो। अलिकति त केही न केही त यो त एउटा सिस्टममा त आयो नि त, त्यो एउटा उदाहरणीय काम नै भएको छ।
कता पुग्नुभयो पहिले कता अन्त
तपाईँले यो अन्तिम प्रश्न हो मेरो, यसलाई अन्यथा पनि लिनुहुन्न दाइले होइन।
अन्त जानुभयो, अन्त जानुभयो हजुर।
गत वर्षहरूमा अलिकति तपाईँले एकदमै समर्थन गर्नुभएको नेपाली गीत सङ्गीतमा एकदम राम्रो त्यो प्रतिभा आउनुभएको पनि हो होइन, प्रकाशजी लगायतको टिम पनि उहाँहरूले चाहिँ ब्याटल गीत निकाल्नुभयो।
उकालो उक्लिनु भयो, उकालो उक्लो ओह्रालो झर्नुपर्छ फेरि होइन? त्यहाँ बिचमा उकालो आयो नि, उकालो त्यो ढलान गरेको उकालो आयो होइन?
त्यो विषयमा हजुरको पनि केही व्यक्तिगत धारणा आएन दाइ होइन, कलाकारहरूबाट प्रतिष्ठानबाट आएको त्यो धारणाले संस्थामा त्यो सायद त्यो गीत एकचोटि हटाएर फेरि राखिए पनि होइन, केही कुराहरू काटेर हजुरको धारणा आएन।
दायाँपट्टि जाने, बायाँपट्टि आउने, बायाँ ठ्याक्क दुईवटा फुटको बाटो छ, बायाँपट्टि सिधै आएपछि ओह्रालो झर्ने, ओह्रालो झर्नमा तपाईँलाई देखिरहेको छ टहरो एउटा पुलको टहरो पस्छ यसको अगाडि, त्यो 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 टहरोलाई देब्रेपट्टि सिधै
सबैले त्यो सोधिराखेका पनि थिए कमेन्टमा पनि, खोइ त नारायण दाईको धारणा, नारायण दाईले किन बोल्नु भएन यो विषयमा भनेर। तपाईँको के धारणा थियो त्यो विषयमा?
अँ ब्यानर छ कि त्यहाँ?
ब्याटल मैले वास्तवमै भन्यो भने दुईवटा ब्याटल चाहिँ मैले पुरै अहिलेसम्म हेरेकै छैन,
हो ल ल, त्यो त ओह्रालो होला नि, उकालो हो र देखियो देखियो, ओह्रालो झरियो,
र मैले के भन्छु भन्दा यो मैले सबै कलाकारलाई के भन्छु भन्दाखेरि सुसंस्कार दिने खालको संस्कृतिमा हामीले विकास गर्नुपर्छ।
उकालो आइयो। ल अब देब्रेपट्टि उताबाट आउनु, देब्रेपट्टि देब्रेपट्टि आउनु।
त्यो कुरोमा म एकदमै अडिग छु।
अब अलिकति ओह्रालो ओह्रालो झर्नु,
र त्यो ब्याटलको उसमा उहाँको स्वतन्त्र आफ्नो चाहिँ सिर्जनाले चाहिँ प्रयोग गर्नुभयो।
अलिकति ओह्रालो ओह्रालो झर्नुहोस्, झर्नुभयो। एउटा भ्यानमा कपडा देखिरहेको छ तपाईँको साइडमा, तर अपोजिट साइडमा हो,
त्यो त्यसले म सबै नहेरेको हुनाले पनि मैले प्रकाशजीसँग पनि भनेको थिएँ, तपाईँको दाइ मेरो गीत हेर्नुभयो कि नहेर्नु होला है भन्नुभएको थियो।
देख्नुभयो?
मैले हेरेको पनि छैन। कतै कतै एक दुईवटा लाइनहरू र टाइटलहरू चाहिँ प्रोमोहरू चाहिँ हेऱ्यो, पुरै गीत चाहिँ हेरेको छैन। त्यसले गर्दा पनि मैले कमेन्ट नगरेको।
भनेको तपाईँले गीत हेरिदिनु भयो।
हेरिनँ भनेको कस्तो भन्दाखेरि मैले जुन गीतहरू सबै गीतहरू हेरिदिनु भएन भन्नुको मतलब चाहिँ के भन्दा मैले सबै गीतहरू आएको बजारमा आएको गीतहरू सबै हेर्नुपर्ने हो, हुन त विश्लेषण गर्नुपर्ने हो।
त्यसरी तपाईँ तल झरे जस्तो लाग्यो। हजुर हजुर,
तर चाहिँ अब अहिले कतिपय गीतहरू चाहिँ आफूलाई जुन गीत आफूलाई चाहिँ अत्यन्तै मेरो आफ्नो विषयसँग चाहिँ मिल्छ नि, आफ्नो विषयभन्दा बाहिरको गीतहरू चाहिँ मैले हेर्नै पर्छ भन्ने चाहिँ पनि हुँदैन।
रडहरू होइन, भ्यानभन्दा भ्यानको तल छ नि, फर्किनु फर्किनु तपाईँको तल खैरो टी सर्ट हो, मास्कमा कालो मास्क होइन?
र कतिपय कुराहरू चाहिँ अब आफूलाई जुनले चासो दिन्छ र मलाई जुन विषयमा ज्ञान छ, जुन विषयमा मैले केही कुरा बोल्न सक्छु त्यही कुरोलाई चाहिँ मैले आफूले चाहिँ हेर्ने र त्यो के मिल्यो के मिलेन भन्ने कुरो चाहिँ आफूले पनि केही विश्लेषण गर्ने प्रयास गर्छु।
तपाईँ त्यो टहरोबाट मुनि जानुभयो, त्यहाँ टहरो देखिन्छ नि, त्यो टहरोलाई चाहिँ देब्रे बाटो भेट्नु कि त्यही टहरो तपाईँ टहरोबाट झर्नु, तल्लोबाट माथिबाट पल्टी बाटो आउनु,
जस्तो ब्याटलमा दोहोरी जोडिएर आइसकेपछि चाहिँ हेर्नुपर्ने हो कि
अघि झरेकै साइडबाट अलि माथिबाट
ब्याटल त उहाँको आफ्नो व्यक्तिगत, मेरो आफ्नो पनि केही धारणा के छ भन्दाखेरि मैले आफ्नो सिर्जनाहरू, मैले आफ्नो गरेका सिर्जनाहरूमा चाहिँ कतिपय कुराहरू चाहिँ मैले प्रयोग गर्न चाहिँ गरेको हो।
मैले हेरिरहेको छु तपाईँलाई देब्रे माथि।
तर अनि त्यसमा शब्द केही कुराहरूमा चाहिँ आपत्ति भएका कुराहरूलाई छोडेर अन्य कुराहरूमा चाहिँ प्रयोग गर्ने कुरोमा मैले पनि कुनै बेलामा लाइसो भेसनमा गीत रेकर्ड गरेको थिएँ।
नो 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 नो, फेरि तल गयो, फेरि तल गयो,
लाइसो भेसन रेकर्ड गर्ने बेलामा चिन्न नि नसक्ने आइसो भेसन तपाईँको आफ्नो खालको हुँदै भएन यो गीत भनेर कुनै बेलामा
तल गयो, फर्किनु।
विरोधै जनायो।
त्यति धेरै विरोध पनि आएको थियो। तर लाइसो भेसनको गीतको रिलिजको बेलामा सबै कुराहरू पछि चाहिँ आएर उदाहरणीय बन्न सक्यो।
तल गयो नि, तल गयो नि, धेरै तल गइसक्यो।
कतिले चाहिँ त्यसको म्यासेजको लास्टमा चाहिँ म्यासेज दिने बेलामा यी सबै कुरा विकृति भन्दा संस्कृति चाहिँ हाम्रो आफ्नै हो भनेर मैले दिएको थिएँ।
माथि आउनु त, माथि होइन, त्यही अघिकै साइडमा हो, त्यो अघितिरको भन्दा यो माथिपट्टि कि माथिपट्टि बाटो त्यहाँनिर
तर मैले त्यो गीतमा चाहिँ राम्रोसँग चिरफार गर्ने गरी चाहिँ मैले विश्लेषण नगरेको चाहिँ मैले आफूले चाहिँ नहेरेको भएर पनि हो। र यी कुराहरूमा चाहिँ म कतिपय कुराहरूमा बोल्नै पर्छ भन्ने कुरोमा चाहिँ मैले आफ्नो विषय नभएको हुनाले मैले चाहिँ नबोलेको।
त्यति हो, हामीले यसरी बुझौँ कि त्यहाँ आफू जुन क्षेत्रमा छु त्यो क्षेत्रको सिर्जना त्यो रहेन, त्यस कारण बढी।
अब त्यस्ता कुराहरूलाई अब राम्रोसँग दियो दिएन भन्ने कुराहरूको लागि चाहिँ व्यक्तिगत भन्दा पनि संस्थागत निर्णय लिएर चाहिँ हामी अगाडि बढ्दाखेरि त्यो यो ट्र्याकलाई चाहिँ अगाडि लानलाई उपयुक्त हो कि होइन भन्ने कुरा संस्थागत निर्णय गर्ने कुरोमा चाहिँ त्यति बेला बोल्नुपर्ने अवस्थामा चाहिँ आफ्नो धारणा चाहिँ अवश्य पनि राख्ने थिएँ। त्यो खालको चाहिँ मौका चाहिँ भएन।
हुन्छ, धन्यवाद छ। यो हामीले छिट्टै घर बनेको देख्न पाऊँ। अबको लगभग लगभग 2-3 महिनामा त यो उद्घाटनै होला होइन?
हामीले लगभग कार्तिक 15 सम्ममा उद्घाटन गर्ने, हामी चाहिँ यता सर्ने भन्ने चाहिँ छ। अब हेरौँ, अहिलेसम्म त्यही रफ्तारमा अगाडि बढिरहेको छ।
कार्तिक 14 गते मात्रै राम्रो मेरो बर्थडे पनि थियो।
14 गते गरौँ न त त्यसो भए।
ल
कार्तिकमा पो हो तपाईँको बर्थडे? ल ठिक छ, 14 गते गरौँ ल।
केही दिन घट्न सक्छ।
50, 60, 1 लाख कति खर्च हुन्थ्यो।
के अरे कहिले कहिले तिहार पनि।
यही महिनाको 32 गते तेस्रो तलाको ढलान सकिन्छ। तल्लो तला हाम्रो चाहिँ लगभग लगभग क्लियर भइसक्यो। अब हामीले त्यहाँ कलर मात्रै गर्न बाँकी छ, तल्लो कलर। अब त्यसपछि यता ढलान हुँदै गर्दा यो बिचको हुन्छ। हामी एकदमै रफ्तारमा यो गर्दैछौँ, हुँदैछ, कोसिस जारी छ।
महेन्द्र भाइ गौतम।
यता एक मिनट मात्र जापान समितिको सायद कोषाध्यक्ष
जापान शाखा सहसचिव
सहसचिव
सहसचिव हो, छिट्टो छिट्टो बोलिहाल्नु पऱ्यो, हामीसँग समय छैन।
आदरणीय मोहन न्युपाने अगाडि आइपुग्छ। यहाँलाई पनि स्वागत छ।
अगेन के
आउन आउनु भाइ।
कस्तो भयो तपाईँहरूको संस्थाले चाहिँ 5 लाख यहाँ हस्तान्तरण गरेको छ, के भन्नुहुन्छ?
एकदमै हामी खुसी छौँ, 5 लाख हस्तान्तरण गर्न पायौँ। यो केन्द्रीय कार्य समितिले जुन आयोजना गर्यो,
संस्थागत रूपमा सबभन्दा धेरै रकम पनि हो।
धन्यवाद।
अझ झोला बोक्नु अझ थपेर आउनु होइन नि।
एकदम खुसी छौँ हामी, जुन केन्द्रीय कार्य समितिले जुन आयोजना गर्यो त्यसमा सहयोग पाउँदाखेरि भोलिका दिनहरूमा केन्द्रीय कार्य समितिलाई हाम्रो तर्फबाट सहयोग जारी नै रहनेछ।
तपाईँहरूले यो इँटा थप्ने काम गर्नुभएको छ, इँटाभन्दा पनि यहाँ त टोइलेटसम्म थप्यो भन्ने कुरा आएको छ दाइबाट होइन?
इट्टा धेरै ठुलो इट्टा, धेरै इट्टा भनाउँछु।
इँटा ठुलो इँटा होइन, धेरै इँटा थप्ने काम गर्नुभएको।
हाम्रो लागि एकदम अवसरको